Online TV.
विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ राजनैतिक चिन्तक, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देल। आज म उहाँसँग विशेष गरी पछिल्लो नेपाल र अन्तर्राष्ट्रिय विकसित राजनीतिक घटनाक्रमको विषयमा विशेष कुराकानी गर्दैछु। उद्धव सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद प्रदीपजी। हिमाल अनलाइन टिभीका सम्पूर्ण दर्शकहरूलाई मेरो नमन।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले 4 दिनको नेपाल भ्रमण गरेर फर्किएका छन्। यसपटक उनको भ्रमणलाई पुष्पकमल दाहाल नेतृत्वको सरकारले निकै महत्त्व दियो, मिडियाले पनि निकै हाइलाइट गर्यो। उनको यो भ्रमणको खास उद्देश्य के देखिन्छ? यसपछि नेपालको राजनीतिमा केही परिवर्तनका सङ्केतहरू देखिन्छन्, कसरी हेर्न सकिन्छ?
प्रदीपजी, गुटेरेसको भ्रमणलाई लिएर विभिन्न कोणबाट व्याख्या र विश्लेषणहरू भइ नै रहेका छन्। हामीले गुटेरेसको भ्रमणको पृष्ठभूमिलाई हेर्नुपर्ने हुन्छ। आज नेपाल चाहिँ कहाँनिर पोजिट गरिरहेको छ, कुन अवस्थामा छ, विश्व आज कतातिर चाहिँ हिँडिरहेको छ, विश्वको अवस्था कतातिर छ र गुटेरेसको नेपाल प्राथमिकता किन परेको छ, यो दृष्टिबाट हेऱ्यौँ भने हामी अलिकति सत्यताको नजिक पुग्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। पहिलो कुरा, उनको 4 दिनको भ्रमण र नेपालको संसदमा उनले गरेको सम्बोधन र एउटा चाहिँ अन्तर्राष्ट्रिय सङ्गठन, साझा सङ्गठन भनौँ न, त्यसको प्रमुखले नेपाललाई प्राथमिकताका साथ भ्रमण गर्नु त्यो आफैमा पनि चाहिँ नेपालका लागि सकारात्मक कुरा हो भने, दोस्रो उनले जुन जुन विषयमा चाहिँ चासो व्यक्त गरे ती पनि अन्यथाको रूपमा लिइने हुँदैन। जस्तो शान्ति प्रक्रियाको बारेमा चाहिँ उनले जुन चासो लिए, हामी पनि चाहिँ त्यसलाई रिसोल्युसन गर्नको लागि सहयोग गर्छौँ भनेर जुन कुराहरू भने त्यो आफैमा पनि सकारात्मक कुरा हो। त्यो तहको एउटा व्यक्ति नेपाल भिजिट गर्दै गर्दाखेरिमा त्यसले नेपालको जुन अन्तर्राष्ट्रिय छवि हो त्यो अन्तर्राष्ट्रिय छविलाई केही न केही हदसम्म भए पनि रिकग्नाइज गरेको छ भन्ने हामीले त्यसबाट बुझ्नुपर्ने हुन्छ। तर जहिले पनि नेपालको 62-63 पछि विशेष गरेर 12 बुँदे सहमति र त्यसले निर्माण गरेको जुन राज्य सत्ता छ नेपालको, जुन प्रणाली छ, जुन व्यवस्था छ, त्यो व्यवस्थामा हामीले कुनै पनि चाहिँ विश्वका ठुला नेता हैन, शक्ति राष्ट्रका चाहिँ मन्त्री स्तरका, सहायक मन्त्री स्तरका कोही नेताहरू आयो भने के षड्यन्त्रका लागि आए भनेर चाहिँ हामीले सोच्न पर्ने चाहिँ स्थिति आएको छ।
हजुर हजुर
किन भन्दाखेरि नेपालमा यति धेरै चाहिँ वैदेशिक हस्तक्षेप चाहिँ भित्रिसक्यो कि वास्तवमा चाहिँ नेपालीहरूले अथवा चाहिँ हामीले हाम्रो निर्णय हामी आफैले गरिरहेका चाहिँ छैनौँ। त्यो सन्दर्भमा हेर्ने हो भने गुटेरेसको भ्रमण कतै दोस्रो अनमिन नेपालमा प्रवेश गराउनको लागि हो कि भनेर चाहिँ हामी त्यसतर्फ पनि आशंका गर्ने स्थिति छ। किनभने हिजो पुष्पकमल दाहाल प्रचण्ड विपक्षीको चाहिँ अथवा विद्रोही पक्षको नेता हुनुहुन्थ्यो र त्यसपछि गएर तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले त्यति बेला अनमिनलाई बोलाएर सेना समायोजनदेखि लिएर चाहिँ जति कामहरू चाहिँ अनमिनको पालामा भए ती वास्तवमा चाहिँ धेरै नै ठुला विवादका कामहरू भए र अनमिनलाई दिएको म्यान्डेटभन्दा ऊ फरक ढङ्गबाट पनि चाहिँ चल्ने नेपालमा प्रयत्न गर्यो। र पछिल्लो समयमा विशेष गरेर जब नेपालमा एमसीसी पास भयो, एमसीसी पास भइसकेपछि गुटेरेसको अथवा चाहिँ संयुक्त राष्ट्रसङ्घबाट चाहिँ यो हाई लेभलको भिजिट तत्पश्चात मात्रै भएको छ भने एमसीसी आफैमा पनि आजका मितिसम्म पनि कति विवादित भइरहेको छ। संसदबाट पास गरिसकेपछि र आज कार्यान्वयनमा जाँदै गर्दाखेरिमा चाहिँ एमसीसी चाहिँ वास्तवमा त्यो एउटा चाहिँ बढी प्रोपोगन्डा जस्तो चाहिँ देखिएको छ, रियल सेन्समा चाहिँ त्यो एउटा विकास प्रक्रिया भन्दा पनि। भनेपछि एमसीसी एउटा विकास प्रक्रिया भन्दा पनि त्यो कुनै एउटा रणनीतिक योजनाको रूपमा चाहिँ नेपाल प्रवेश गरेको र त्यसलाई थप मलजल गर्नको लागि चाहिँ सायद आवरण चाहिँ तपाईँको संयुक्त राष्ट्रसङ्घ र सायद अमेरिकी प्रतिनिधिको रूपमा चाहिँ उनी यहाँ आएका हुन् कि भन्ने चाहिँ आशंका गर्ने चाहिँ प्रशस्त चाहिँ ठाउँहरू चाहिँ देखिन्छ।
हजुर हजुर।
पुष्पकमल दाहाल प्रचण्डको निमन्त्रणमा उनी आएका हुन्। उनले नेपाल भिजिट गर्न आउनुहोस् भनेर संयुक्त राष्ट्रसङ्घका महासचिवलाई भने, त्यसमा पनि अन्यथा छैन। तर पुष्पकमल दाहाल प्रचण्डले चाहिँ नेपालको शान्ति प्रक्रियालाई चाहिँ टुङ्ग्याउनको लागि चाहिँ तपाईँको भ्रमण आवश्यक छ, त्यस कारण आउनुहोस् भनेर भने होला मलाई लाग्दैन। महत्त्वपूर्ण कुरा
अहिले आवरणमा सतहमा जे सब्जेक्ट उठाइए तापनि।
उठाइए तापनि पुष्पकमल दाहालले प्रचण्डले त्यसरी चाहिँ बोलाउनु भयो भन्ने कुरा चाहिँ मलाई लाग्दैन। त्यो भएको कारणले गर्दाखेरि अमेरिकनहरू र अमेरिकनहरूको वर्चस्व भएका जुन पनि संस्थाबाट नेपालमा भिजिट हुन्छ भने कहीँ न कतै त्यहाँनिर चाहिँ अमेरिकन इन्ट्रेस्टलाई सर्भ गर्नको लागि र त्यो सर्भ गर्ने क्रममा चाहिँ नेपालमा विगत केही समयदेखि जसरी चाहिँ जातीय, क्षेत्रीय, धार्मिक द्वन्द्वका स्थितिहरू निर्माण भइरहेका छन्, त्यो स्थितिहरूबाट चाहिँ नेपाल अझ स्केल अप हुँदै जाने, अझ भयावह स्थितितिर जाने र केही समयपछि आन्दोलनको स्थितिहरू पनि हुँदैछ भनेपछि त्यो स्थितिमा कहीँ न कतै संयुक्त राष्ट्रसङ्घ नेपाल प्रवेश गर्न खोजेको त होइन भनेर चाहिँ आशंका गर्ने ठाउँ चाहिँ गुटेरेसको भ्रमणले दिएको छ। अर्को यसको चाहिँ पाटोलाई हेर्दै गर्दाखेरि समग्रतामा गुटेरेसको भ्रमण नेपालमा चाहिँ धेरै लामो समयपछि चाहिँ संयुक्त राष्ट्रसङ्घको महासचिवले भिजिट गरेको कारणले गर्दाखेरि यसलाई सकारात्मक र नकारात्मक पाटोबाट दिन्छ। तर 62-63 पछि नेपालको निर्णय नेपालीहरूले गर्नै पाइरहेका छैनन्, चाहे त्यो संविधान निर्माणको क्रममा होस्, चाहे चाहिँ त्यो शान्ति प्रक्रियाका चाहिँ नाममा होस्, होइन, कुनै पनि निर्णयहरू नेपालीहरू चाहिँ सहभागी छैनन्। नेपालीहरूलाई अलग राखेर केही दलका नेताहरू बसेर नै सम्पूर्ण निर्णयहरू गर्दै गर्दाखेरिमा चाहिँ नेपालीहरूले चाहिँ आफ्नो चाहिँ जुन स्वनिर्णयको अधिकार हो त्यो गुमाउँदै गर्दाखेरिमा यो चर्को विदेशी हस्तक्षेपका भइरहेको बेलामा यसरी चाहिँ गुटेरेसहरूको भ्रमण भनेको मलाई लाग्छ त्यति धेरै सकारात्मक परिणामहरूतर्फ चाहिँ मलाई लाग्दैन। कुनै न कुनै रूपमा नेपालमा संयुक्त राष्ट्र सङ्घ प्रवेश गर्न चाहन्छ र त्यो पृष्ठभूमि निर्माणका लागि गुटेरेसको चाहिँ भ्रमण हो। किनभने नेपाली राज्य सत्ता यति अपारदर्शी भएको छ, यति गैरजिम्मेवार भएको छ, नागरिकप्रति कुनै उत्तरदायित्व नै छैन भनेपछि यिनले के निर्णय गर्छन् भनेर चाहिँ आशंका गर्नुपर्ने चाहिँ ठाउँहरू प्रशस्त छन्।
हजुर हजुर।
किनभने हिजोका घटनाक्रमहरूलाई नै हामीले हेर्दै जाने हो भने विगत 15-20 वर्षमा चाहिँ जसरी नै चाहिँ नेपालको राजनीतिमा चाहिँ निर्णयहरू भइरहेका छन्, अस्वाभाविक निर्णयहरू हुँदै गइरहेका छन्, जसले गर्दाखेरि गुटेरेस आउँदै गर्दाखेरिमा चाहिँ नेपालकै हितमा, नेपालकै पक्षमा चाहिँ सम्पूर्ण कुराहरू भए भनेर चाहिँ भन्न सकिने स्थिति चाहिँ रहँदैन।
अमेरिकाले आजको दिनमा नेपालमा जे चाहन्छ त्यसरी नै अगाडि बढ्छ, त्यो अन्तर्गत नै नेपालको राजनीतिको गाडी अगाडि बढ्छ। त्यो कोणबाट हेर्दाखेरि जो पृष्ठभूमिमा यहाँले बताउनु भयो, यो संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसको जो नेपाल भ्रमण भयो, एउटा एमसिसीको सन्दर्भ र उनी नेपाल भ्रमण गर्दै गर्दाखेरि फेरि हाम्रा परराष्ट्र मन्त्री एनपी साउद अमेरिकातर्फ प्रस्थान गर्नुभयो।
बढ्छ हो।
अब उहाँको यसपटकको अमेरिकाको भ्रमण सञ्चार माध्यममा पनि आएका छन्। खास गरी अमेरिकाको भित्री उद्देश्य इन्ट्रेस्ट भनेको चाहिँ एसपिपी, स्टेट पार्टनरसिप प्रोग्राम, जो सैन्यसँग सम्बन्धित छ, त्यो कार्यान्वयनको निमित्त हाम्रा परराष्ट्र मन्त्री अमेरिका गएका हुन् भनेर सञ्चार माध्यममा आइरहेका छन्। यो एक अर्का बीचको अन्तरकनेक्सन छ अथवा हाम्रा परराष्ट्र मन्त्री साउदको अमेरिका भ्रमणलाई कसरी हेर्न सकिन्छ?
अमेरिकाको भ्रमण सहज परिस्थितिमा हुन्थ्यो भने चाहिँ त्यो सहज नै हुन्थ्यो। आज विश्व चाहिँ एउटा द्वन्द्वरत चाहिँ अवस्थामा छ, हैन। विभिन्न शक्ति राष्ट्रहरू चाहिँ त्यो युद्ध भनौँ त्यो द्वन्द्वलाई लिएर चाहिँ पोलराइज हुने स्थितिमा छ। यो अवस्थामा नेपालको परराष्ट्र मन्त्री अमेरिका जाँदै गर्दाखेरिमा विथ एजेन्डा, के एजेन्डा भनेर चाहिँ म यो एजेन्डाको लागि जाँदैछु भनेर भनेर गएको भएदेखि चाहिँ केही कुराहरू अनुमान गर्न सकिन्थ्यो। होइन भने चाहिँ हामीले बुझ्ने के हो त भन्दाखेरि जसरी केपी ओली सरकारका परराष्ट्र मन्त्री प्रदीप गेवाली अमेरिका गएर माइक पोम्पियोसँग उनले चाहिँ केही एग्रिमेन्ट गरेर नेपालमा आएर एग्रिमेन्ट नै भएको छैन भने पछि चाहिँ उनीहरूको वेबसाइटमा निकालिसकेपछि कि नेपाल चाहिँ आइपिएसको चाहिँ अङ्ग हो भन्ने कुरा चाहिँ त्यति बेला नै स्पष्ट भएको थियो। भनेपछि सायद अब अहिलेको हाम्रो परराष्ट्र मन्त्री अमेरिका जाँदै गर्दाखेरिमा चाहिँ एसपिपीको चाहिँ नेपालमा कार्यान्वयन हुन्छ भनेर चाहिँ त्यो खालको चाहिँ एग्रिमेन्ट गरेर आउनु भने अन्यथा मान्नु पर्दैन। किनभने नेपाली राज्य सत्ता त्यति कमजोर भइसकेको अवस्था छ कि नेपालले आफ्नो नेसनल अथवा चाहिँ हाम्रो आन्तरिक निर्णय त हामी आफै गर्न सक्दैनौँ भने अन्तर्राष्ट्रिय निर्णयहरूमा त विशेष गरेर चाहिँ परराष्ट्र मामला सम्बन्धी, वैदेशिक मामला सम्बन्धी र त्यसपछि गएर कूटनीति सम्बन्धी चाहिँ जति पनि निर्णयहरू हो त्यो निर्णय भनेको चाहिँ हामी शक्ति राष्ट्रको आदेश बमोजिम नै चाहिँ गर्ने भएको कारणले गर्दाखेरि सायद शक्ति राष्ट्रको चाहिँ इच्छा भयो होला, शक्ति राष्ट्रले चाहिँ नेपालको परराष्ट्र मन्त्रीलाई बोलाएर चाहिँ उसले चाहिँ एमसिसीका पूरक सम्झौताहरू के के छन् त्यो पूरक सम्झौताहरूमा कार्यान्वयन र चाहिँ सम्झौता गर्ने स्थिति पनि चाहिँ रहन सक्छ। तर अब परराष्ट्र मन्त्री फर्किसकेपछि उनले कस्तो खालको जवाफ दिन्छन् त्यो हेर्न पर्ने बाँकी छ। होइन भने नेपालको राजनीति अपारदर्शी हुँदै जाँदाखेरिमा, किनभने लोकतन्त्रमा पारदर्शिताको कुरा गरिन्छ, अन्तर्राष्ट्रिय सम्बन्धमा पनि पारदर्शिताका कुराहरू गरिन्छ, तर अपारदर्शी हुँदै गर्दाखेरिमा चाहिँ के के निर्णय हुन्छन्, कि राष्ट्रका पक्षमा हुन्छन् कि राष्ट्रका चाहिँ विपक्षमा हुन्छन्, त्यो अहिले सहजै अनुमान गर्न सक्ने स्थिति छैन। तर जसरी परराष्ट्र मन्त्री जानुभएको छ र एसपीपीलाई जसरी चाहिँ उसले आफ्नो प्रतिष्ठाको विषय फेरि बनाइसकेको अवस्था छ, मलाई लाग्छ एसपीसी लगायतका सोफा लगायतका धेरै कार्यक्रमहरू चाहिँ पूरक चाहिँ तपाईँको चाहिँ 12वटा सम्झौता करिब करिब छन् अरे होइन। त्यो 12वटा सम्झौताका चाहिँ कार्यान्वयनका मोडालिटिजहरूको बारेमा छलफल भनेर केही सब एग्रिमेन्टका चाहिँ स्थितिहरू पनि रहन सक्छन्। अब त्यो उनले चाहिँ पछि कति चाहिँ खुलेर भन्छन्, नभए चाहिँ पछि अमेरिकनले आफ्नो वेबसाइटमा चाहिँ त्यो कुराहरू राखिदिन्छ, हामीले त्यति बेला चाहिँ थाहा पाउने स्थिति हो। त्यसमा चाहिँ हाम्रो राज्य सत्ता अपारदर्शी भयो, लोकतन्त्रले काम गरेन। यो स्थितिमा हाम्रो कुनै पनि नेताहरू चाहिँ विदेश जानु र त्यसपछि गएर विदेशीहरू चाहिँ नेपालमा आउँदै गर्दाखेरि हामीले हरेकलाई आशंकाको दृष्टिले चाहिँ जुन हेरिँदैछ, यो भनेको चाहिँ नेपालको कमजोर कूटनीति, नेपालको कमजोर राजनीतिक चाहिँ अवस्था र नेपालमा चाहिँ वैदेशिक हस्तक्षेपको चाहिँ एउटा पराकाष्ठा हो भन्ने कुरालाई चाहिँ हामी सहजै अनुमान गर्न सक्छौँ।
नेपालको आन्तरिक राष्ट्रिय राजनीतिभित्र जो इन्डो वेस्टका शक्तिहरूले आफ्नो चाहना अनुसार, रुचि अनुसार जसरी खुलेर खेलिरहेका छन्, त्यहाँभित्र प्रवेश गरेका छन्, यी घटनाक्रमहरूलाई हेर्दाखेरि वास्तवमा देश अत्यन्त सङ्कटमा छ भनेर बुझिन्छ यी घटनाक्रमलाई आधार मान्दाखेरि। अब ट्याक्कै हामीले नेपालको राजनीतिको अहिलेको विकासक्रम, आन्तरिक विकासक्रमलाई हेर्दाखेरि यो कुन बाटोतर्फ जान्छ, यसको अवतरण कसरी होला भन्ने सन्दर्भमा चाहिँ एउटा यी प्रकारका घटनाक्रम, अर्को फेरि आन्दोलनको तयारी भन्ने कुराहरू पनि छ, केही नयाँ एजेन्डाहरू पनि अगाडि सारिएका छन्। दुर्गा प्रसाईको नेतृत्वमा मङ्सिर 7 गतेदेखि ठुलो आन्दोलन हुने भन्ने कुराहरू पनि आइरहेका छन्। यो राजनीति जसरी विकास भइरहेको छ यो कहाँ जान्छ, यसले सकारात्मक नतिजा दिन्छ कि नकारात्मक नतिजा दिन्छ कि, कसरी हामी अनुमान गर्न सक्छौँ यी विषयहरू?
प्रदीपजी, यसलाई हामीले यो प्रश्नलाई सम्बोधन गर्दै गर्दाखेरिमा हामीले पहिला हाम्रो राज्य व्यवस्था, राज्य प्रणाली, यो कुरालाई अलिकति थोरै मन्थन गऱ्यौँ भने त्यसपछि हामी त्यो निष्कर्षमा पुग्न चाहिँ सहज हुन्छ।
हजुर हजुर।
पहिलो कुरा के हो भन्दाखेरि हामीले जुन व्यवस्था आज हामीले अभ्यास गरिरहेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था हो, यो प्रणालीलाई हामीले अभ्यास गरिरहेका छौँ, वास्तवमा यसले त परिणाम त दिएन नि त। प्रश्न 72मा संविधान बन्यो, 74मा चुनाव भयो र झन्डै झन्डै एक कार्यकाल पुरा भएर नै अर्को कार्यकालको आधा आधी पुग्न लागिसक्यो। भनेपछि न त सङ्घीयताले डेलिभरी गर्न सक्यो, न चाहिँ तपाईँको अहिलेको हामीले अपनाएको प्रणालीले आम नागरिकलाई तपाईँको कुनै किसिमको सेवा र सुविधाहरू दिन सक्यो, न त त्यो व्यवस्थाले चाहिँ हाम्रो सामाजिक सद्भावलाई नै कायम गर्न सक्यो। भनेपछि यो प्रणाली, यो व्यवस्थाले कुनै पनि चाहिँ परिणामहरू दिन नसकेको सन्दर्भमा आम नागरिकहरूमा चाहिँ राजनीतिक नेतृत्व र त्यो राजनीतिक नेतृत्वका कारणले गर्दाखेरि चाहिँ आम प्रणालीमाथि नै सामूहिक निराशा चाहिँ आयो र त्यो सामूहिक निराशाका बिचमा नागरिकले विकल्पको बारेमा सोच्नु अस्वाभाविक होइन। तर व्यवस्थाले डेलिभर पनि गर्न सक्दैन, प्रणालीले डेलिभर गर्न पनि सक्दैन र त्यो प्रणालीलाई चाहिँ जबरजस्ती विदेशीहरूको चाहिँ शक्तिको आडमा चाहिँ जबरजस्ती त्यो प्रणालीलाई चाहिँ अगाडि लिएर जाने प्रयत्नहरू पनि भइरहेको छ। र यही प्रयत्नका बिचमा आम नागरिक र चाहिँ व्यवस्था अथवा आम नागरिक र राजनीतिक नेतृत्वको बिचमा चाहिँ एक खालको टकरावको स्थिति अहिले निर्माण भएको छ। र यही सन्दर्भमा जुन परम्परागत शक्ति हो, त्यो परम्परागत शक्तिले चाहिँ टाउको उठाउने चाहिँ प्रयत्न गरेको छ। यो स्पष्ट हो। किन भन्दाखेरि 62-63को परिवर्तन र त्यसको जगमा बनेको संविधान जहाँ परम्परा, धर्म, संस्कृतिको कुनै पनि स्थान छैन, जुन हामी पूर्वीय सभ्यता, वैदिक सभ्यताको शिर भनेर नेपाललाई भन्छौँ, ती सम्पूर्ण कुराहरूलाई निषेध गरेर चाहिँ आधुनिकतालाई मात्रै संविधानमा व्यवस्था गरिएको छ। त्यति मात्रै होइन, संविधानमा त सेकुलरिजम र सोसियलिजम राखिएको छ। तपाईँले कुनै पनि देशलाई बर्बाद गरिदिनु पर्यो भने, विशेष गरेर चाहिँ यो जुन सांस्कृतिक जगमा अडेका देशहरूलाई बर्बाद गरिदिनु पर्यो भने यी दुईवटा शब्द राखिदिए पुग्छ।
त्यो भएपछि हाम्रो संविधान नै नेपालको आफ्नो मूल परम्परा, धर्म, संस्कृति, रहनसहन यी सम्पूर्ण कुरालाई निषेध गरेर निर्माण भएको कारणले गर्दाखेरि त्यो शक्ति चाहिँ उठ्न खोजेको अवस्था हो। र आज त्यो शक्ति चाहिँ सडकमा पनि आइरहेको छ, विभिन्न अभियानहरू पनि चलाइरहेको छ। र पछिल्लो समयमा हामीले धरानदेखि लिएर नेपालगञ्जसम्मको हामीले घटनाक्रमहरूलाई हेऱ्यौँ भने ती घटनाक्रमहरूमा त्यो शक्तिले चाहिँ आफ्नो उपस्थिति जनाइरहेको छ। अर्थात् नेपालका बहुसङ्ख्यकहरूलाई निषेध गरेर जुन संवैधानिक व्यवस्था चाहिँ निर्माण गरियो त्यसका विरुद्धमा चाहिँ बहुसङ्ख्यक उठ्ने क्रममा छ। र त्यो उठ्ने क्रममा अब दुर्गा प्रसाई त्यसका कुनै एउटा पात्र हुन सक्लान्, अर्का प्रसाई पात्र हुन सक्लान्, होइन? र समग्रतामा चाहिँ त्यो शक्तिको अथवा चाहिँ तपाईँ त्यो पक्षान्तरको नेतृत्व गर्ने भनेको हिजोको संवैधानिक राज संस्था, होइन, यी सबै कुराहरू चाहिँ आइरहेका छन् र त्यो शक्ति अब उठ्दैछ। र कसका विरुद्धमा भन्दाखेरि चाहिँ अहिलेको चाहिँ जुन चाहिँ लिडरसिप छ, अहिलेको पोलिटिकल पार्टिजहरूको चाहिँ, र त्यसपछि गएर जुन संवैधानिक चाहिँ प्रणाली व्यवस्था छ त्यसको विरुद्धमा चाहिँ त्यो शक्तिहरू चाहिँ उठ्न खोजेको अवस्था हो। र यसले कहीँ न कतै चाहिँ नेपाल द्वन्द्वात्मक स्थितितिर जाँदैछ भन्ने कुरा त्यसले सङ्केत गरिरहेको चाहिँ देखिन्छ। तर एउटा कुरा स्पष्ट के हो भने प्रणालीले काम गर्न पनि सकेको छैन, त्यसले पिपुललाई डेलिभरी गर्न पनि सकिरहेको छैन, तर बाह्य शक्ति शक्ति राष्ट्रको आडमा त्यो प्रणालीलाई चाहिँ धकेलेर अगाडि लिएर जाने प्रयत्न पनि भइरहेको छ। र त्यो अवस्थामा भोलि द्वन्द्व भयो, भोलि आन्दोलन नै चर्क्यो, बहुसङ्ख्यकहरू सडकमा आए, आन्दोलन नै चर्क्यो भने त्यो आन्दोलनलाई दबाउनको लागि आजको राज्य सत्ता कुनै हदसम्म पनि जान्छ,
ए, कुनै हदसम्म पनि जान्छ।
कुनै हदसम्म पनि जान्छ। त्यसले गर्दाखेरि त्यो के हो त भन्दाखेरि जसलाई निषेध गरिएको छ, निषेध गरेको र आन्दोलनमा उठ्छन् भने तिनलाई दबाउँदै गर्दाखेरि विश्वको कुनै पनि मानवाधिकार संस्था बोल्नेवाला पनि छैन, संयुक्त राष्ट्रसङ्घ बोल्नेवाला पनि छैन। किन भन्दाखेरि चाहिँ त्यो बहुसङ्ख्यक हिन्दू तिनीहरूलाई चाहिँ राज्य सत्ताले दमन गरे हो, उनीहरूको त मानवाधिकार नै हुँदैन नि त। संसारमा बहुसङ्ख्यकको मानवाधिकार नै हुँदैन। हेर्नुहोस्, मानवाधिकारको डेफिनेसन तपाईँले र अभ्यासलाई हेर्नुभयो भने मानवाधिकार कसको हुन्छ? अल्पसङ्ख्यकको मात्रै हुन्छ भन्ने बुझाइएको छ। र कुनै पनि चाहिँ त्यो बहुसङ्ख्यकलाई चाहिँ तपाईँ अन्यायमा परेको छ, उसको मानवाधिकार हनन भएको छ नि, के कुनै मिडियाले उठाएको तपाईँलाई अनुभव छ? छैन। कुनै मानवाधिकार सङ्गठनले त्यसको पक्षमा बोलेको छ? छैन। त्यसले गर्दाखेरि
त्यो अर्को शक्तिलाई संयुक्त राष्ट्रसङ्घले मान्यता दिँदैन भन्ने कुरा।
दिँदैन, त्यो बुझ्नुपर्छ स्पष्ट रूपमा। उनीहरूले फन्डामेन्टलिस्ट भनिदिन्छ, जस्तो नेपालका सनातनीहरूलाई, भारतका सनातनीहरूलाई फन्डामेन्टलिस्ट भनिदिन्छ। अनि फन्डामेन्टलिस्टको त ह्युमन राइट्स हुँदैन। तपाईँले यहाँ जति नै आन्दोलन गरे पनि एकछिनलाई मानौ भोलि राष्ट्र संस्थाका पक्षधरहरू, हिन्दू पक्षधरहरू तपाईँ जति सडकमा आएर आन्दोलन गरे पनि त्यसलाई चाहिँ राज्यले दमन गरेर छोड्छ। किनभने वैधानिक चाहिँ हैसियत भनेको त राज्यसँगै छ, बन्दुक चलाउने वैधानिक हैसियत त राज्यसँग नै छ। र त्यो भएको कारणले गर्दाखेरि देश बिस्तारै द्वन्द्वतिर गइरहेको छ।
त्यसलाई कसरी सम्बोधन गर्छ त? जस्तै राज्यले, अहिलेको राज्यले लाखौँ जनता आयो भने त, सडकमा आयो भने अब त्यसलाई शक्ति प्रयोग गरेर निषेध गर्न सक्ने सम्भावना पनि कम रहला, अथवा कसरी त्यसलाई सम्बोधन गर्न?
पहिलो कुरा त होइन, शक्ति नै प्रयोग गर्छ, शक्ति नै प्रयोग गर्छ,
शक्ति प्रयोग गर्ने भनेको हत्या हिंसासम्मको बाटो त्यहाँ
बाटो जान्छ जान्छ, व्यक्ति हत्यामा पनि जान सक्छ। किनभने 17,000लाई लेजिटिमाइज गरेको, 17,000को हत्यालाई लेजिटिमाइज गरेको संविधान हो यो। यसको रक्षा छ 17 दुना 34,000 मार्नलाई पनि राज्यलाई कुनै ठुलो कुरो होइन। हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ।
विदेशी शक्तिले अझ मलजल गरिदिन्छन्,
विदेशी शक्तिको टेकोमा राज्य सत्ताले गर्ने हो, उसले नै वैधानिकता दिन्छ राज्य सत्तालाई
त्यस बिचमा फेरि अर्को दोस्रो शक्तिले पनि त खेल्ला।
हो। प्रश्न त्यहीँनिर हो। त्यसपछि दोस्रो शक्ति पनि चुप लाएर बस्ने स्थिति रहँदैन। नरहेको अवस्थामा चाहिँ नेपाल एउटा भयानक द्वन्द्वतिर जाने सम्भावना प्रबल छ। जस्तो तपाईँको हिन्दूहरूलाई अतिक्रमण यहाँ गर्न थालियो, सनातनीहरूलाई अतिक्रमण गर्न थालियो, राजसंस्थावादीहरूलाई चाहिँ यहाँ अतिक्रमण गर्न थालियो, दमन गर्न थालियो भने विश्वभरमा छरिएर रहेका अथवा चाहिँ भारतमा एउटा ठुलो सङ्ख्यामा रहेका सनातनी हिन्दूहरूले त प्रश्न त उठाउला नि त, त्यो त सफ्ट पावर पक्कै पनि होला नि। त्यसले गर्दाखेरि त्यो सफ्ट पावरले गर्दाखेरि चाहिँ हाम्रो द्वन्द्व भइरहे तापनि केही हदसम्म प्रोटेक्सन गर्ने काम चाहिँ त्यसले गर्छ।
तर इन्डियाको आजको उपस्थिति
र आजको चाहिँ जुन वैकल्पिक विश्व व्यवस्था निर्माण गर्नेहरू छन् ती पनि पक्कै पनि तिनका पक्षमा चाहिँ बोल्ने स्थिति रहन्छ। त्यो भएको कारणले गर्दाखेरि नेपाल राज्य तपाईँको चाहिँ फासिस्ट शैलीमा अगाडि बढ्छ भनेपछि आन्दोलन चर्केर आउँदै गर्दाखेरिमा चाहिँ त्यसलाई वैकल्पिक विश्व व्यवस्थाकाले चाहिँ के हदसम्म मान्यता दिँदै गर्दाखेरिमा नेपाल चाहिँ एउटा द्वन्द्वरत चाहिँ अवस्थामा चाहिँ अगाडि बढ्ने र राष्ट्र थप कमजोर हुने र त्यो अवस्थामा गुटेरेसको भ्रमणमा यदि कुनै किसिमको एग्रिमेन्ट भएको छ भने फेरि संयुक्त राष्ट्रसङ्घ नेपालमा प्रवेश गर्ने,
युएन सेना नेपालमा प्रवेश गर्न सक्छ त्यसो।
संयुक्त राष्ट्रसङ्घ नेपालमा प्रवेश गर्नसम्मको स्थिति चाहिँ यो आन्दोलन पछिको चाहिँ मैले परिदृश्यहरूलाई चाहिँ हेरे हो। यदि आन्दोलन चर्क्यो भने
यो एउटा कुनै तयारी भइराखेको छ, कुनै योजना भइराखेको छ भनेर हामीले बुझ्न सक्छौँ। यो यसको ब्याकग्राउन्ड पछाडि चाहिँ घटनाक्रमहरू।
एक्ज्याक्टली, किन योजना आन्दोलनको योजना पनि भएको छ, आन्दोलनमा सहयोग गर्नेहरू पनि पक्कै छन् र त्यसपछि गएर त्यसलाई दमन गर्ने योजना पनि भइरहेको छ र आन्दोलन हुने र त्यसलाई दमन गर्नेको बिचमा अन्तर्द्वन्द्व भइरहँदाखेरि संयुक्त राष्ट्रसङ्घ प्रवेश गर्न सक्ने सम्मको पनि योजना पक्कै पनि छ।
हजुर हजुर।
र यसले गर्दाखेरि गुटेरेसको भ्रमणपछि नेपाल अनमिन पार्ट 2 मा जान सक्ने सम्भावना छ।
ए, बडो ठुलो डिजाइन भइराखेको छ।
एक्ज्याक्टली अनमिन पार्ट 2 त्यो भयो भने शक्ति राष्ट्रहरूलाई खेल्नको लागि चाहिँ धेरै सहज हुन्छ र नेपाल कहिले पनि चाहिँ शान्तिमा जाने स्थितिमा रहँदैन, शान्तिको अवस्थामा रहँदैन। किनभने संयुक्त राष्ट्रसङ्घ जहाँ छिरहेको छ त्यहाँ शान्ति कहीँ पनि छैन। यो तपाईँले विश्व इतिहासलाई हेर्न सक्नुहुन्छ।
अब चाहिँ संयुक्त राष्ट्रसङ्घ यहाँभित्र कसरी प्रवेश गर्ने त्यो अन्तिम तयारीमा उनीहरू अगाडि बढे।
बढेका छन्, किनभने राज्य सत्ता त त्यही दर्शनबाट पुरै कब्जा भएको छ। तपाईँको राज्य सत्ता मात्रै होइन कि कर्मचारी तन्त्र, प्रहरी प्रशासन, इभन सेना लगायतको सम्पूर्ण रूपमा त उनीहरूले कब्जा गरिसकेको अवस्था छ वेस्टर्न अमेरिकन नेतृत्वको चाहिँ पश्चिमाहरूले। भनेपछि अब उनीहरूको फिजिकल प्रेसेन्स मात्रै हो यहाँ, उनीहरूको भौतिक उपस्थिति मात्रै हो। त्यो भौतिक उपस्थितिमा सोझै अमेरिका यहाँ आउनुभन्दा, अमेरिकन सेना आउनुभन्दा संयुक्त राष्ट्रसङ्घको नाममा प्रवेश गर्दाखेरिमा चाहिँ त्यो वर्ल्ड वाइज नै एक्सेप्टेबल हुन्छ।
त्यो कति सफल होला त अमेरिकनहरूको योजना? आजको विश्व राजनीतिमा अमेरिकाको उपस्थिति हेर्ने हो भने अत्यन्त कमजोर हुँदै अगाडि बढेको देखिन्छ, अर्को शक्ति निकै बलियो भएर अगाडि बढेको देखिन्छ। यो अवस्थामा अब उसले अहिले मध्यपूर्वमा विशेष गरी यो इजरायल र हमास समूहबीच त्यहाँ पनि युद्ध भइराखेको छ, त्यो कोणबाट हेर्दाखेरि कति सफल हुने सम्भावना रहन्छ होला?
होइन, अमेरिका अन्यततिर चाहिँ त्यति सफल भएको हामी देख्दैनौँ र ऊ प्रत्यक्ष युद्धमा जाँदै गर्दाखेरि धेरै ठाउँमा ऊ हारेको इतिहास पनि छ। चाहे त्यो भियतनामको वार भनौँ, चाहे तपाईँको अफगानिस्तानबाट चाहिँ 20 वर्षमा फिर्ता भएको चाहिँ घटना होस्, होइन। तर नेपालको सन्दर्भमा अमेरिका सफल भएको छ।
हजुर हजुर।
62-63 पछि उसले स्पष्ट रूपमा अमेरिकाले के भन्यो भन्दाखेरि हामी नेपाललाई भारतको आँखाबाट हेर्दैनौँ, हामी आफ्नै आँखाबाट हेर्छौँ। प्रवेश गर्यो। 72को संविधान भारतका रिजर्भेसनका बावजुद पनि पासै गराएर छोड्यो, किनभने सम्पूर्ण त्यो संविधान त उसको भ्यालु सिस्टम छ, पास गराएर छ। र 72को संविधानपछि नेपालबाट भारत र चीन पूर्ण रूपमा, चीनको त खासै कुनै प्रभावै थिएन, भारत विस्थापित हुँदै गयो र अमेरिकनहरू बलियो हुँदै गएर चाहिँ अमेरिकनहरू नेपाल मामलामा चाहिँ सफल भएको छ। अन्य विश्वमा उसको सफलता देखिँदैन, तर नेपाल मामलामा चाहिँ सफल भइरहेको छ।
हजुर हजुर।
र किन नेपाल मामलामा सफल भयो भन्ने कुराहरूमा चाहिँ त एक त हाम्रो यहाँको राजनीतिक प्रक्रिया प्रणाली र हाम्रो राजनीतिक नेतृत्व नै हो भने, दोस्रो अमेरिकाको अबको सारा ध्यान भनेको चाहिँ इन्डो पेसिफिकमा छ। इन्डो पेसिफिक स्ट्राटेजी भनेको तपाईँको नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनको पार्ट 2 हो। त्यो पार्ट 2 मा उसको पुरै ध्यान भएको, उसले आफ्नो सम्पूर्ण शक्ति चाहिँ यहाँनिर खर्चेको छ,
त्यो केन्द्रित गर्नै पर्ने अवस्था छ।
सम्पूर्ण शक्ति यहाँनिर खर्च गरेको छ। त्यस कारण चाहिँ ऊ नेपालमा चाहिँ असफल हुँदैन अमेरिका, ऊ नेपालमा चाहिँ सफल नै हुन्छ,
हजुर, नेपालको सन्दर्भमा चाहिँ सफल हुने सम्भावना देखियो यहाँनिर।
ऊ सफल नै हुन्छ। र नेपाल प्रवेश गरिसकेपछि भोलि कन्फ्रन्टेसन हुँदै जाँदाखेरि तपाईँको भारतसँग नि कन्फ्रन्टेसन हुन्छ, चीनसँग नि कन्फ्रन्टेसन हुन्छ।
हजुर हजुर।
त्यो कन्फ्रन्टेसनमा कति सफल हुन्छ अथवा विफल हुन्छ त्यो पछिका कुरा हो। तर आजका मितिसम्म चाहिँ नेपाल मामलामा नेपालको भूराजनीतिलाई प्रयोग गर्नको लागि अमेरिका सफल भएको कारणले गर्दाखेरि
पूर्ण रूपमा सफल भएको देखियो यहाँ।
उसले जुन खालको प्रणाली, जुन खालको व्यवस्था त्यसले डेलिभर नै गर्न नसके पनि उसले जबरजस्ती रूपमा चाहिँ लादी नै रहन्छ।
हजुर हजुर।
र त्यसका लागि हाम्रो चाहिँ जुन नेतृत्व हो त्यो नेतृत्वले चाहिँ 62-63 पछि चाहिँ केही त्रुटिहरू गर्दै आयो। इभन संविधान बनाउँदाखेरिमा पनि कि आम नागरिकलाई अलग राखेर सम्पूर्ण राजनीतिक निर्णयहरू गर्दै जाँदाखेरि चाहिँ त उसले खेल्ने मौका चाहिँ प्रशस्त रूपमा पायो। र यो त्रुटि भने चाहिँ हाम्रो आम राजनीतिक नेतृत्वकै त्रुटि हो। आम राजनीतिक नेतृत्वलाई सत्ताको लागि उनीहरू जहाँ जस्तो खालको पनि कम्प्रोमाइज गर्दै गर्दाखेरिमा आज हामीले हाम्रो आफ्नो निर्णय गर्ने चाहिँ जुन अधिकार हो त्यो निर्णय गर्ने अधिकारलाई चाहिँ लुज गर्दै गइरहेका छौँ, त्यसलाई गुमाउँदै गइरहेको स्थिति हो। र त्यो अवस्थामा विदेशीहरू चाहिँ त तपाईँको सफल हुन्छन् नै। त्यसमाथि पनि चाहिँ अमेरिकाको आजको स्थितिसम्म आउनको लागि त उसको 7 दशकदेखिको लगानी हो नेपालमा, आजको होइन। 7 दशकदेखिको उसको रणनीति हो नेपालमा चाहिँ प्रवेश गर्नु र नेपालको भूराजनीतिलाई प्रयोग गरेर उदाउँदै गरेका उदयमान चाहिँ शक्ति राष्ट्रहरू चीन र भारतलाई कन्टेनमेन्ट गर्नु त घोषित पोलिसी हो। त्यसकारण चाहिँ ऊ नेपालमा सफल नै हुन्छ, नेपालमा सफल भएको पनि छ। र यो सफलता सँगसँगै नेपालमा चाहिँ चर्को द्वन्द्व चाहिँ बढेर जान सक्छ। भोलि जातीय द्वन्द्व पनि हुन सक्ला, त्यो त हामीले धरानको केसबाट पनि चाहिँ देख्न सक्यौँ। त्यसपछि गएर तपाईँको चाहिँ यो धार्मिक द्वन्द्व पनि हुन सक्ने स्थिति रह्यो। त्यो चाहिँ हामीले नेपालगञ्जसम्म पुग्दाखेरि चाहिँ हिन्दू मुस्लिमको चाहिँ झडपको स्थितिमा पनि हामीले देख्यौँ। भनेपछि भोलि त्यो चाहिँ चर्केर जाँदाखेरि चाहिँ विभिन्न चाहिँ क्लस्टरहरूमा चाहिँ जातीय क्षेत्रीय त्यस्ता खालका द्वन्द्वात्मक स्थितिहरू चाहिँ तपाईँको निर्माण हुने र त्यसबाट चाहिँ नेपाल थप कमजोर हुँदै गयो भने संयुक्त राष्ट्रसङ्घको प्रवेशलाई सहज बनाउने त्यहाँसम्मको चाहिँ रणनीति मैले चाहिँ देखिरहेको छु।
नेपालभित्र अमेरिकनहरूको जुन प्रकारको तयारी खेलहरू भइरहेका छन् त्यसलाई अर्को शक्ति चीनले, रुसले नजिकबाट निहालिरहेको छ र चीन, रुस लगायतका केही राष्ट्रहरूले वैकल्पिक विश्व व्यवस्था, न्यू वर्ल्ड अर्डरतर्फ उनीहरू अगाडि पनि बढिसकेका छन्। अब नेपालभित्र प्रवेश गर्नु भने चाहिँ स्वयं त्यो चीनको लागि पनि खतरा छ। चीन विशेष गरी तिब्बत विरुद्ध खेल्नको लागि नेपालबाट अमेरिकनहरू यहाँ प्रवेश गरिरहेका कुराहरू चीनले नजिकबाट हेरिरहेको छ। उसले सन् 2022मा नयाँ कानुन पनि पारित गरिसकेका छ, 23बाट त कार्यान्वयन नै गरिसकेका छ। यो परिप्रेक्ष्यमा यदि अमेरिकनहरू यसरी नेपालभित्र प्रवेश गरे, खेल्न थाले भने त्यो शक्तिको पनि त कुनै न कुनै रूपमा त्यसको काउन्टर होला, अथवा त्यो शक्तिले पनि त खेल्ला, अथवा त्यो शक्तिको भूमिका कस्तो रहन्छ?
बडो यहाँले गम्भीर रूपमा चाहिँ त्यो कुरालाई उठाउनु भयो। त्यही भएर तपाईँको जसै चाहिँ इजरायल र तपाईँको हमासको युद्ध सुरु भयो, भारत इमिडिएट चाहिँ इजरायलको पक्षमा गयो। त्यो फर्स्टमै भारत त्यतातिर गयो र अमेरिकनहरूलाई अथवा चाहिँ युनाइटेड नेसन्सलाई नेपालमा जुन उनीहरूको फिजिकल उपस्थिति हुने स्थिति हो नि, त्यसलाई रोक्ने भनेको भारत र चीन एक ठाउँमा बसेर नै हो।
हजुर हजुर।
र आज भारत र चीन एक ठाउँमा बस्न नसक्दै गर्दाको अवस्थामा चाहिँ पश्चिमाहरू पूर्ण रूपमा चाहिँ नेपालमा हाबी भएका हुन्। त्यो भएको कारणले गर्दाखेरि अहिले तत्कालको लागि यिनीहरूले त्यसलाई रेसिस्ट गर्ने, प्रतिवाद गर्न सक्ने अवस्थामा छैनन्। किनभने भारत आफै आफ्नो आन्तरिक चाहिँ कलहमा घेरिएको छ। उसको चाहिँ नर्थ इस्टलाई हेर्ने हो भने चाहिँ बडो नाजुक स्थितिमा पुगेको छ भने तपाईँको चाहिँ अरू स्टेटहरूमा इभन तपाईँले अहिले केरलामा चाहिँ जुन बम ब्लास्टहरू भए होइन, त्यहाँनिर चाहिँ एक्सट्रिमिस्टहरू, त्यसपछि गएर फन्डामेन्टलिस्टहरू, तिनीहरूको बिचको चाहिँ एक खालको अन्तर्द्वन्द्व र त्यो भारतीय संस्थापनलाई चाहिँ विशेष गरेर वेस्टर्नहरू र चिनियाहरूको चाहिँ सकारात्मक चाहिँ एउटा ऊ नहुँदै गर्दाखेरि, सम्बन्ध सद्भाव नहुँदै गर्दाखेरिमा चाहिँ भारतलाई पनि कुनै न कुनै रूपमा घेर्नको लागि नेपाललाई प्रयोग गर्ने भएको कारणले गर्दाखेरि भारत आफ्नै समस्याले गर्दाखेरि चाहिँ र चीनसँगको सीमा लगायतका विभिन्न विवादका कारणले गर्दाखेरि चीनसँगको चाहिँ खासमा भन्ने हो भने त्यति सौहार्दपूर्ण सम्बन्ध नहुँदै गर्दाखेरिको अवस्थामा चाहिँ दुई राष्ट्र एक ठाउँमा नबसेको कारणले गर्दाखेरि अमेरिकनहरू यहाँनिर चाहिँ प्रवेश सहज हुन्छ र जुन रूपमा उनीहरूको प्रवेश भइरहेको छ चीनले त्यसलाई रेसिस्ट गर्न सकिरहेको छैन। त्यो त देखिएको छ स्पष्ट रूपमा। किन भन्दाखेरि एमसिसीको बारेमा जसरी दोहोरी भयो, आखिरमा चीन त पछाडि हटेको हो नि त त्यहाँनिर।
हजुर हजुर।
तत्पश्चात चाहिँ अमेरिकनहरूले आफ्नो चाहिँ रणनीतिलाई नै एकपछि अर्को कार्यान्वयन गर्दै गइरहेको छ। चिनियाहरू छटपटिएका छन् तर केही गर्न सकिरहेका छैनन्।
राज्य प्रणाली नै उनीहरूको कन्ट्रोलमा, नियन्त्रणमा छ।
एक्ज्याक्टली केही गर्न सकिरहेको अवस्था छैन। र त्यसमा कतिपय मुद्दाहरूमा फेरि वेस्टर्न र इन्डियनहरू एक ठाउँमा बसिदिन्छन्, त्यो हुँदाखेरि चीन अझ समस्यामा चाहिँ पर्दै जान्छ। त्यो भएको कारणले गर्दाखेरि चीनले पनि तत्काल प्रतिवाद गर्न सक्ने स्थितिमा चाहिँ देखिँदैन। तर जब वेस्टर्नहरूले अथवा चाहिँ वेस्टर्नहरू नेपालमा प्रवेश गरेर चाहिँ चीनका विरुद्धमा चाहिँ खुलेर चाहिँ गतिविधि गर्न लाग्यो भने त्यो अवस्थामा चाहिँ चिनियाहरू नेपालमा प्रवेश गर्न चाहिँ हिचकिचाउँदैनन्। त्यो अवस्थामा चाहिँ नेपालमा प्रवेश त्यति बेला चाहिँ हामी के हुने त? सबभन्दा महत्त्वपूर्ण हामी त कस्तो अवस्थामा पुगिसक्यौँ आज भनेर भन्दाखेरि चाहिँ दुईवटा शक्ति राष्ट्रहरूलाई आम्ने सामनेमा चाहिँ पार्ने हाम्रो भू राजनीतिका कारणले गर्दाखेरि र अनि हामी चाहिँ एकवटा थिचोमिचोमा पर्ने स्थितिमा चाहिँ हामी पुगेको छ। त्यस कारणले गर्दा हाम्रो नेतृत्वले चाहिँ आज एउटा कुरा चाहिँ के स्पष्ट गर्नुपर्ने छ अथवा चाहिँ भोलि आउने चाहिँ नेतृत्वले के कुरा स्पष्ट गर्नुपर्ने छ भने हामी छिमेकीहरूलाई हामीले विशेष प्राथमिकतामा राखेर उनीहरूको नेसनल इन्ट्रेस्टलाई हामीले अथवा उनीहरूको चाहिँ हामीले नेसनल सेक्युरिटीलाई चाहिँ ध्यान दिएनौँ भने चाहिँ हामी दुर्घटनामा चाहिँ निश्चित रूपमा पर्छौँ। दुर्घटनामा पर्ने हामी हो।
त्यो बाध्यता चाहिँ अब अमेरिकाले बनाउने नै भयो।
उनीहरू नेपाल
जसरी युक्रेनलाई बनायो, रुसलाई बनायो, रुसलाई युक्रेनमाथि आक्रमण गर्नको लागि बाध्य बनायो।
युक्रेनलाई बनायो, एक्ज्याक्टली आक्रमण गर्नलाई बाध्य बनायो।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ अब नेपालमाथि पनि कुनै न कुनै रूपमा चाहिँ उनीहरूलाई आक्रमण गर्ने चाहिँ बाध्य बनाउने र त्यसमा चाहिँ अमेरिकनहरूले आफ्नो रणनीतिलाई चाहिँ प्रयोग गर्दै जाने। यो लङ टर्म गेम हुन्छ हेर्नुहोस्, होइन?
हजुर हजुर
जसरी चाहिँ तपाईँको युक्रेनलाई चाहिँ ध्वस्त भयो, युक्रेन ध्वस्त हुँदा अमेरिका के बिग्रियो र त्यहाँनिर रुसलाई त उसले इन्गेज गराइरहेको छ नि त। त्यस्तै गरेर चीन चाहिँ अब सशक्त भएर आइरहेको अवस्था छ। त्यो अवस्थामा चीनलाई चाहिँ इन्गेज गराउनको लागि पनि उसले त्यस्तो खालको चाहिँ स्पोर्ट्सहरू खोज्छ। नेपालमा चाहिँ साउथ चाइना सीमै पनि पुग्न सक्ने स्थिति रहन सक्ला, होइन? त्यो भएको कारणले गर्दाखेरि उसले त्यस्ता खालका चाहिँ स्पोर्ट्सहरू चाहिँ ओपन गर्छ, वार स्पोर्ट्सहरू ओपन गर्छ। त्यो वार स्पोर्ट्सहरू ओपन गर्ने क्रममा नेपालमै वार स्पोर्ट्स ओपन गर्छ तत्कालको लागि मलाई लाग्दैन, किनभने अमेरिकनहरू फ्रन्टमा आएर चाहिँ युद्ध गर्न चाहँदैन। उसले चाहिँ अरूलाई लडाएर मात्रै अनि आफूले त्यसमा चाहिँ आफ्नो वर्चस्व कायम गर्ने हो। त्यसले गर्दा फ्रन्टमै चाहिँ आएर चाहिँ यहाँका छिमेकीहरूसँग चाहिँ ऊ आम्ने सामने हुनुभन्दा पनि चाहिँ यहाँको भू राजनीतिलाई प्रयोग गरेर चाहिँ क्षेत्रीय चाहिँ युद्धहरूलाई चाहिँ उसले प्राथमिकतामा चाहिँ राख्ने हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उसको एउटै मात्रै ध्येय नेपालमा के हो त भनेर भन्दाखेरि चाहिँ चीनको टिबेट त डिस्टेबलाइज गर्ने नै हो भने भारतलाई सम्भव भएसम्म चाहिँ तपाईँको चाहिँ खण्डीकरण गर्ने नै हो।
हजुर हजुर
त्यसले गर्दाखेरि यो भारतीयहरूले पनि बुझेका छन्, यो चिनियाहरूले पनि बुझेका छन्।
हजुर हजुर।
त्यसले गर्दाखेरि यो बुझ्दै गर्दाखेरि अल्टिमेटली आफ्नो नेसनल सेक्युरिटीमा चाहिँ टोटल च्यालेन्ज आयो भने चाहिँ मलाई लाग्छ अमेरिकनहरूको साह्रै नै ज्यादा नेपालमा चाहिँ पहुँच र प्रभाव र यहाँबाट चाहिँ त्यस्ता खालका गतिविधिहरू हुन थाल्यो भने त्यो अवस्थामा भारत र चीन एक ठाउँमा भएर फेरि अमेरिकनहरूलाई फिर्ता गर्छन्।
जस्तै एउटा प्रश्न चाहिँ एमसिसीको कभरमा अमेरिकन सेनाहरू यहाँ जसरी प्रवेश गर्न खोजिरहेका छन्, केही त सिभिल युनिफर्ममा प्रवेश पनि गरिसकेका छन् भनेर भनिरहेका छन्। त्यो अमेरिकन सेना नेपालभित्र प्रवेश गर्नु भनेको त्यो चीनसँग लड्नु हो कि अथवा भूगोलको दृष्टिकोणले हेर्दाखेरि अमेरिका त्यहाँबाट आएर नेपालबाट चीनसँग लड्ने अवस्था पनि देखिँदैन, त्यो कोणबाट हेर्दाखेरि ठ्याक्कै चाहिँ के हो, अमेरिकन सेना किन प्रवेश गर्न चाहन्छ?
अमेरिकन सेना नेपालमा प्रवेश गर्नु भनेको उसले चाहिँ जुन एमसिसी प्रोजेक्ट इम्प्लिमेन्टेसन गर्दै गर्दाखेरिमा हाम्रो सेक्युरिटीमाथि उसले विश्वास नगरे, पहिलो त्यसरी बुझौँ। एमसिसी कार्यान्वयन गर्दै गर्दाखेरिमा चाहिँ यसलाई चाहिँ कतैबाट चाहिँ सुरक्षा चुनौती आउँछ भने नेपालको सेक्युरिटीले चाहिँ सक्दैन भनेर चाहिँ आफ्नो सेक्युरिटी लिएर आउने हो, पहिलो त्यसरी बुझौँ। दोस्रो भनेको चाहिँ उसले सेक्युरिटीहरू चाहिँ त हाम्रो नेपालमा मात्रै उसले त संसारभर 700-800 ठाउँमा राखिरहेको छ नि त, होइन? अब त्यसको चाहिँ प्रयोजन के हो भन्ने कुराहरूमा चाहिँ 700-800 ठाउँमा चाहिँ राख्दै गर्दाखेरिमा त्यो 700-800 ठाउँको चाहिँ के हो त भन्दाखेरि विभिन्न चाहिँ देशहरूलाई चाहिँ कन्टेन्ट गर्ने हो। अर्थात् युद्धका लागि भन्दा पनि नेपाल भूमिमा चाहिँ आफ्नो वर्चस्वलाई चाहिँ लामो समय कायम गरिराख्ने, लामो समय कायम गरिराख्ने, जसले गर्दाखेरि तपाईँको इन्डियामै पनि नेपालमा बसेर खेल्न सजिलो भयो नि त अमेरिकाबाट इन्डियामा भन्दा।
ए
किनभने त्यहाँका चाहिँ अहिले त केही गर्नु पर्दैन, एक्ज्याक्टली स्टेसन निर्माण गर्ने र त्यसपछि गएर चाहिँ जस्तो इन्डियामा जसरी आज विपक्षीहरूलाई चाहिँ विभिन्न जर्ज सोरस लगायतका विभिन्न फन्डिङहरूबाट चाहिँ जसरी कन्फ्रन्टेसन त्यहाँनिर स्टेट र सरकार र त्यहाँको विपक्षीको बिचमा भइरहेको छ नि, त्यो त एउटा भयानक स्केलमै भइरहेको छ क्या त्यहाँ।
एउटा स्टेसन निर्माण गर्नु पर्यो। हजुर हजुर
त्यस्तै गरेर चाहिँ चिनमा पनि चाहिँ तपाईँको के हो भने त्यस्तो खालको चाहिँ नन स्टेट एक्टरहरू तयार गरेर चाहिँ त्यहीँभित्र चाहिँ कन्फ्रन्टेसन गराउने, त्यो चाहे त्यो तिब्बतीका नाममा होस् होइन, किनभने नेपाल भूमि त तिब्बतीहरू पनि नेपालमा छन् र अन्यत्र भएका तिब्बतीहरू नेपाल लिएर आएर ट्रेन गराएर चिनका विरुद्धमा चाहिँ तपाईँको भोलि के हो भन्दाखेरि सशस्त्र खालको चाहिँ युद्धको स्थिति नै हुनसक्छ। त्यो जस्तो हामी यसभन्दा अगाडिको यो वाङदीको चाहिँ हत्या सँगसँगै चाहिँ खम्बा विद्रोह भनेर हामी भन्छौँ नि, खम्बा पनि त त्यो एउटा रणनीतिको हो नि त।
हजुर हजुर
जब खम्बा विद्रोह सकिसकेपछि चाहिँ अमेरिकनले चाहिँ त्यो स्ट्राटेजीलाई कन्टिन्यू गर्नको लागि चाहिँ अहिले उसले के गर्यो त भनेर भन्दाखेरि चाहिँ टिबेटन रिफ्युजिजहरूलाई चाहिँ कसरी कुन रूपमा चाहिँ प्रयोग गर्ने। अब त्यति मात्रै होइन, टिबेटियन रिफ्युजी मात्रै नभएर नेपालमा जसरी चाहिँ जुन माइग्रेसन्स भइरहेको छ, चाहे रोहिङ्गाको माइग्रेसन्स भनौँ चाहे अरूको भनौँ, ती सबैलाई एकट्ठा गरेर नेपालमा एक खालको चाहिँ फोर्स नै तयार गर्ने हो। त्यो भने चाहिँ चीन विरुद्धको चाहिँ फोर्स नै तयार गर्ने, त्यो भनेको भारत विरुद्धको फोर्स नै तयार गर्ने हो र त्यसबाट दुईवटा राष्ट्रलाई चाहिँ कन्टेन गर्ने हो, न कि अमेरिकन सेना यहाँ बसेर चाहिँ तपाईँको भारत र चीनका विरुद्धमा लड्ने होइन।
लड्ने होइन, प्रत्यक्ष रूपमा युद्ध लड्ने होइन।
यो प्रत्यक्ष युद्ध लड्दै लड्दैन उसले के गर्छ भने संसारभरको उसको इतिहासलाई र उसको रणनीतिलाई हामीले हेर्दै गर्दाखेरिमा उसले पहिलो नन स्टेट एक्टरहरूलाई चाहिँ इन्भेस्ट गर्छ, त्यसलाई ट्रेन गराउँछ र त्यसले चाहिँ राज्यका चाहिँ विपक्षमा चाहिँ त्यहीँनिर लडाउँछ।
हजुर हजुर
जस्तो तपाईँको लिबियामा चाहिँ गद्दाफीलाई फाल्दै गर्दाखेरि चाहिँ त्यही नन स्टेट एक्टर खडा गर्यो नि त।
हजुर हजुर
तपाईँको चाहिँ सिरियामा चाहिँ असदलाई हटाउनको लागि त्यहीँनिर आइसकेको नन स्टेट खडा गर्यो नि त। तपाईँको रुस जब 1979मा उसमा प्रवेश गर्यो, अफगानिस्तानमा गयो, त्यसलाई हटाउनको लागि बिन लादेन लगायतको चाहिँ अलकायदाहरूको नन स्टेट एक्टर त अमेरिकनले नै खडा गर्यो नि त।
हजुर हजुर
भनेपछि उसले त्यो नन स्टेट एक्टर चाहिँ खडा गर्छ पहिला र त्यसपछि गएर उसका विरुद्धमा चाहिँ लाग्ने जो हुन्छ नि त्यसैका विरुद्धमा नन स्टेट एक्टरलाई चाहिँ उसले बढाउँछ। जस्तो कश्मीरको पाकिस्तान उसले कत्रो चाहिँ स्टेट खडा गर्यो होइन, त्यो त भारत विरुद्धमा खडा गरिएको हो नि त। पाकिस्तान उसले लामो समय इन्भेस्टमेन्ट गरेर त्यहाँको चाहिँ टेरोरिजम भनेको भारतको विरुद्धमा उसले प्रयोग गर्यो, भारतलाई कति डिस्टेबलाइज गर्यो उसले, हामीले त्यसरी पनि बुझ्नु पर्यो। त्यस्तै गएर चाहिँ अर्को भनेको चाहिँ उसले खडा गरेको स्टेट कुन हो? ताइवान। अनि त्यस्तै गएर अर्को चाहिँ के हो? साउथ कोरिया भयो होइन। यो उसले त्यस्ता पकेट्सहरू चाहिँ उसले डेभलप गर्छ र त्यो पकेट डेभलप गर्ने अन्तर्गत चाहिँ नेपाल पनि एउटा पकेटको रूपमा चाहिँ उसले डेभलप गर्ने हो र त्यहीँनिर चाहिँ नन स्टेट एक्टरहरू खडा गर्ने हो र त्यसै मार्फत चाहिँ आफ्ना विरोधीहरू जति छन् तिनलाई चाहिँ त्यही मार्फत चाहिँ तह लगाउने हो। यो गेम चाहिँ अमेरिकाको लामो समय हामीले 50-60 वर्षको चाहिँ उसको हिस्ट्रीलाई हेऱ्यौँ भने चाहिँ त्यो स्पष्ट रूपमा चाहिँ देखिन्छ। त्यो भएको कारण अमेरिकन सेना यहाँ लड्न आउने होइन र अमेरिकन सेना नेपालमा आयो भने पनि त्यो युनको कभरमा आउने हो र उसले आफ्ना जति प्रोजेक्ट्सहरू नेपालमा सञ्चालन गर्दैछ त्यो प्रोजेक्टको सेक्युरिटीका लागि आउने हो।
हजुर हजुर
हामीले त्यसलाई त्यो रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ।
त्यसको पृष्ठभूमिमा चाहिँ अब यस्ता स्टेसनहरू निर्माण गर्ने
स्टेसनहरू निर्माण, नन स्टेट एक्टरहरू तयार गर्ने,
अनि तिनीहरूलाई चाहिँ अब विभिन्न जातीयताको नाममा, धर्मको नाममा, अरू विभिन्न नाममा लडाउने, त्यसपछि
लडाउने, त्यसपछि राज्य कमजोर बनाउने र आफ्नो उपस्थितिलाई सधैँभरि सघन रूपमा अगाडि लिएर जाने। त्यो भएकोले नेपाल त्यो दलदलमा चाहिँ फँसिसकेको छ। यो राजनीतिक नेतृत्वले पनि बुझेको छ।
यो राजनीतिक नेतृत्व त्यहाँबाट उम्कन सक्ने अवस्था छैन, सबै ढोकाहरू बन्द भइसक्यो।
नेपालको राजनीतिक नेतृत्व त्यहाँबाट चाहिँ बाहिर आउन सक्दैन। आजको जुन टप लिडरसिप छ र त्यसपछि अरू लिडरसिप पनि भनौँ, त्यो त्यहाँबाट बाहिर आउने स्थितिमा चाहिँ छैन। किन भन्दाखेरि चाहिँ उनीहरू यति धेरै त्यहाँनिर फसिसकेका छन् कि उनीहरू तलमाथि यसो गरेर भने उसले एउटा चाहिँ केस उठाइदिने बित्तिकै यी सबै थर्कमान भएर एक ठाउँमा बस्नुपर्ने स्थिति आउँछ र उसैलाई सर्भ गर्नुपर्ने स्थिति आउँछ। टाढा जानै परेन। तपाईँ भुटानी शरणार्थी केस चाहिँ खुल्ने बित्तिकै तीन शीर्ष नेता त किन एक ठाउँमा बस्न बाध्य भए भन्दा त्यो त हाम्रो बलबुताले मात्रै उठाएको त होइन नि, त्यो त उसको रणनीतिक योजना पनि हो नि।
यसरी फसाइएको छ कि त्यो सबै लहरो, एउटा लहरो तान्दाखेरि सबै आउने भयो त्यहाँ।
सबै आउँछ, रेकर्ड उसँग छ सम्पूर्ण। यो हाम्रो लिडरसिपको जन्मकुण्डली उसँग छ भनेपछि हाम्रो लिडरसिपलाई कहाँ कहाँ उनीहरूले चाहिँ कुन कुन अवस्थामा फसायो भन्ने कुरा उनीहरूलाई थाहा छ, हाम्रो लिडरसिपलाई पनि थाहा छ। र हाम्रो लिडरसिप चाहिँ उसको विरुद्धमा किन जान सक्दैन भनेर भन्दाखेरि चाहिँ कति बेला पनि यिनीहरूलाई एक्सपोज गरिदियो भने त यी त पुरै जनताबाट नाङ्गिन्छन् नि त। त्यसैले त्यो एक्सपोज हुन्छ भन्ने डरले उनीहरू के गर्छन् भने उसको कुराहरूलाई चाहिँ निरन्तर रूपमा चाहिँ मान्नुपर्ने बाध्यता त्यो स्थिति छ। त्यो भएको कारणले गर्दाखेरि नेपाल त्यो एउटा अप्ठ्यारो, त्यो चाहिँ एउटा जटिलता, त्यो एउटा सङ्कटमा प्रवेश गरिसकेको छ।
करिब करिब त्यो द्वन्द्वबाट उम्कन सक्ने अवस्था चाहिँ देखिएन अब।
अहिले तत्कालको लागि देखिँदैन, किनभने यही लिडरसिपको चाहिँ पकडमा चाहिँ आज समाज पनि छ। हेर्नुहोस्, यही लिडरसिपको पकडमा आज तपाईँको राज्य सत्ता छ, यही लिडरसिपको पकडमा तपाईँको न्यायालय छ, यही लिडरसिपको पकडमा तपाईँको चाहिँ सेक्युरिटी छ।
हजुर हजुर।
भनेपछि तपाईँले यिनीसँग चाहिँ तपाईँले विद्रोह गर्दै गर्दाखेरिमा चाहिँ तपाईँले धेरै नै ठुलो क्षति बोक्ने हिसाबले नै चाहिँ विद्रोह गर्ने स्थिति हो। त्यो भएको कारणले यो समाजमा पनि पकड भएको, राज्य सत्तामा पनि पकड भएको चाहिँ जुन राजनीतिक नेतृत्व छ त्यो वास्तवमा चाहिँ बलियो भएको कारणै के हो भन्दाखेरि चाहिँ भनौँ न शिरदेखि पाउसम्म चाहिँ यिनीहरूको पकड भएको कारण र सम्पूर्ण तपाईँको राज्यका चाहिँ अङ्गहरूमा चाहिँ यिनीहरूले टोटल इन्फ्लुएन्स गरेको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ कसैले विद्रोह गर्छु भनेर पनि त्यो विद्रोह चाहिँ टिक्न सक्ने अवस्थामा रहँदैन। आज नेपाल त्यो स्थितिमा पुगेको कारणले गर्दाखेरि 7 गतेदेखि चाहिँ आन्दोलन हुने भन्ने कता कता देखिन्छ। मलाई लाग्छ आन्दोलन पनि हुन्छ, त्यसलाई दमन पनि गरिन्छ, त्यसपछि त्यसलाई उठ्न नदेखिने अवस्थामा पनि पुर्याइन्छ। किन भन्दाखेरि त्यो अवस्थामा चाहिँ वैकल्पिक विश्व व्यवस्थाहरूका विशेष गरेर हाम्रा छिमेकीहरूले पनि चाहिँ त्यहाँ केही गर्न नसक्ने स्थिति पनि रहन सक्छ। त्यो भएको कारणले गर्दाखेरि मलाई लाग्छ नेपालको राज्य सत्ता, नेपालको प्रणालीले डेलिभर गर्न नसके तापनि चाहिँ यसलाई चाहिँ यो भारीलाई बोकिरहन चाहिँ नेपाली नागरिक चाहिँ बाध्य भइरहेको अवस्था हो।
अब अहिले ठ्याक्कै राज्यले डेलिभरी गरेको काम गर्न सक्ने स्थिति देखिँदैन। यदि मानौँ न राज्य असफल भयो, फेलियर स्टेटमा गयो भने अथवा अर्थतन्त्र पनि ध्वस्त भयो, त्यस्तो अवस्थामा चाहिँ के हुन सक्ला?
होइन, राज्य फेलर भयो भने चाहिँ त तपाईँको त्यही नै हो नि, विदेशीहरूको चाहिँ पुरै चाहिँ खेलखण्ड अथवा चाहिँ खेल मैदान हुने खेल।
उनीहरू त आउने भए, त्यसलाई सम्हाल्नको लागि अर्को वैकल्पिक शक्ति।
अब त्यसमा त आम नेपालीहरूमा एक खालको चाहिँ चेतना अब आउनै पर्ने जरुरी छ कि जे जति भयो नि अब त्यसबाट चाहिँ सुधारका क्रमतिर जाने हो, अब थप यसलाई चाहिँ डिटोरिएट गर्नतिर जाने होइन।
हजुर हजुर।
अब सुधारको क्रमतिर जाने हो भने चाहिँ वास्तवमा चाहिँ यो देशलाई माया गर्ने चाहिँ जति पनि विदेशमा बसेका नेपालीहरू छन् होइन, जति पनि यहाँ बसेका चाहिँ नेपालीहरू छन्, एकचोटि चाहिँ बडो गहिरिएर चिन्तन मनन गर्ने स्थिति आएको छ। यो मैले कुनै आम नागरिकलाई कसैलाई पनि चाहिँ त्यो एउटा डर देखाउने हिसाबले कुरा गरे होइन।
आम मानिसको चिन्ता चिन्तन एउटा कोण भयो, एउटा अवस्था भयो, तर राज्यसँग उनीहरूको पहुँच हुँदैन। अहिलेको अवस्था हामीले हेर्दाखेरि जो पुराना राजनीतिक दलहरू, पुराना नेताहरू, मानिसहरू जसरी असफल भए, बदनाम भए, त्यसको विकल्पको रूपमा फेरि नयाँ शक्ति, नयाँ दल, नयाँ मानिसहरू पनि त तयार छन् फेरि।
होइन, नयाँ मानिसहरू तयार छन् तर उनीहरूको पहुँच र प्रभाव कहीँ पनि छैन। किनभने राज्य सत्तामा कहीँ न कतै चाहिँ पहुँच र प्रभाव कुनै पनि अर्गानमा हुनुपर्छ। जस्तो त्यो नयाँ शक्ति चाहिँ जन्मिएको छ, त्यो नयाँ शक्तिले चाहिँ नेपालमा चाहिँ राम्रो डेमोक्रेटाइजेसनको प्रोसेसबाट देशलाई अगाडि लिएर जान्छु, उही परम्परागत चाहिँ हाम्रो धर्म संस्कृति परम्परासहित म अगाडि लिएर जान्छु भनेर भन्दा कुनै एउटा शक्तिले त्यसलाई ब्याकिङ गर्नुपर्ने हुन्छ। कि नेपाली सेनाले त्यसलाई ब्याकिङ गर्ने भने त्यो जान सक्छ, अन्यथा चाहिँ यिनै शक्तिले त्यसलाई चाहिँ दमन गरिदिइहाल्छ नि त। किनभने 62-63 पछि जसरी एकाएक चाहिँ झस्केलाबाट चाहिँ एजेन्डाहरू छिर्दै गए, कसैले केही गर्न त सकेन नि त।
हजुर हजुर।
किनभने एउटा बन्दुक लिएर बसेको शक्ति बाहिरै थिँदै थियो, त्यो बाहिरको बन्दुक लिएर बसेको शक्तिका आडमा तपाईँको यहाँ सम्पूर्ण परिवर्तनहरू हुँदै गयो नि त। त्यसकारण चाहिँ यो हिंसाबाट तपाईँको चाहिँ स्थापित भएको चाहिँ शासकीय प्रणाली व्यवस्थाले चाहिँ तपाईँको शान्तिपूर्ण चाहिँ गन्तव्य दिन्छ भनेर चाहिँ यदि हामीले भन्छौँ भने त्यो आफैमा पनि बुझाइको कमी हो। त्यसले गर्दाखेरि हामी कुनै न कुनै रूपमा चाहिँ एउटा दलदलमा पसिसकेको अवस्था हो। त्यसमा त्यो दलदलबाट बाहिर निस्किनको लागि चाहिँ वास्तवमा चाहिँ आम राष्ट्रिय एकता भन्ने चाहिँ जरुरी छ। हो, त्यहीँनिर हो हामीले बार बार भन्यो नि नेतृत्व परिवर्तन आवश्यक छ है भनेर भन्दै गर्दाखेरि पनि यो 80 काटिसकेको नेतृत्व किन आज पनि सशक्त रूपमा चाहिँ रहिरहेको छ त भन्दाखेरि त्यही शक्तिले टेकाएर राखिदिइरहेको छ। होइन भने नेतृत्व परिवर्तन हुन्थ्यो भने चाहिँ त यतिको योभन्दा चाहिँ त तपाईँको तिनै पार्टीमा पनि त अरू सक्षम नेतृत्व आउन सक्थ्यो नि त। त्यसले गर्दाखेरि एउटा पाटो भनेको अब हरेक दलमा नेतृत्व परिवर्तन हो भने अर्को चाहिँ के हो भने आम समाजबाट चाहिँ नेतृत्व चाहिँ निर्माण भएर आउने प्रक्रिया हो।
यो नेपाल अहिले जुन दलदलमा सङ्कटमा फसिएको छ, यसको निकास अन्यल जस्तै देखिन्छ अहिले घटनाक्रमहरूलाई हामीले हेर्दाखेरि। अब द्वन्द्वतर्फ त अगाडि नै बढी नै सकेको छ, दुर्घटनातर्फ अगाडि बढी नै सकेको छ र नेपालको राजनीति आज जसरी अगाडि बढिरहेको छ, अब यसमा यदि देशलाई सङ्कटबाट जोगाउने हो भने, दुर्घटनाबाट जोगाउने हो भने, यो जसरी भू राजनीति एउटा चाहिँ सङ्कटभित्र प्रवेश गरेको छ, त्यसलाई साँच्चै बचाउन चाह्यो सक्ने भयो भने चाहिँ त्यो एउटा मात्र शक्ति हो नेपाली सेना भनेर भनिएको छ। संविधानमा बाँधिए तापनि त्यो एउटा पाटो भयो, तर देशको परिस्थितिलाई उसले बुझेको पनि छ। एउटा भरपर्दो बलियो शक्ति नेपाली सेना पनि हो। नेपाली सेनाको इतिहास हेर्दा त्यस्तो पनि देखिन्छ। अब भले केही मानिसहरू त्यहाँभित्र मिसनमा मुछियो होला, गाँसियो होला, तर समग्रतामा त्यो सेना त्यस्तो छैन भनेर भनिन्छ। सेनाले यसलाई मध्यनजर गरेर कुनै भूमिका खेल्न सक्ला त भन्ने एउटा सानो आशाका केन्द्र बाँकी छ।
होइन, सेनाले त्यति बेला मात्रै भूमिका निर्वाह गर्छ जति बेला चाहिँ सडकमा चाहिँ आम नागरिकहरूले चाहिँ राज्य सत्ताका विरुद्धमा चाहिँ एउटा बृहत शान्तिपूर्ण आन्दोलन गर्न सक्ने अवस्थामा पुगोस् हो।
ए एउटा आशाको दियो त्यहाँ बाँकी छ, केन्द्र बाँकी छ।
किनभने सडकमा यदि मान्छे ल लाखौँ मान्छे चाहिँ सडकमा चाहिँ एक हप्ता बसिदियो भने चाहिँ त राज्य सत्ता ठप्प हुन्छ नि त। त्यो अवस्थामा राज्य सत्ता घुँडा टेक्दै गर्दाखेरि त्यो अवस्थामा चाहिँ सेनाले चाहिँ त्यो नागरिकको चाहिँ जुन भावना हो त्यो भावनालाई चाहिँ समेटेर तपाईँको चाहिँ एउटा वैकल्पिक व्यवस्थामा चाहिँ जान सक्ने स्थितिमा रहन्छ, एउटा सम्भावना त्यो रहन्छ हैन। अब त्यसका लागि चाहिँ प्रेसर कति पर्छ, राज्यले त दमनै गर्नतिर जान्छ, राज्य त दमन गर्नेतिर जान्छ नि त,
उसले त आदेश दिन्छ त्यसलाई चाहिँ दमन गर्नु भनेर।
दमन गर्नतिर जान्छ भनेपछि त्यसलाई चाहिँ नागरिकले प्रतिवाद गरे भने त्यो अवस्थामा चाहिँ सेनाले चाहिँ साँच्चै नै चाहिँ यो नेपालको चाहिँ नेसनल सेक्युरिटी त्यस्तामा चाहिँ कुनै किसिमको चाहिँ उसले थ्रेटहरू देखिरहेको छ भने चाहिँ त्यो नागरिकको पक्षमा चाहिँ सेना उभिएर पनि चाहिँ नेपालमा चाहिँ एक खालको परिवर्तनको सम्भावना पक्कै पनि रहन्छ। किनभने नेपाली सेना भनेको नेपालको सेना हो, राष्ट्रिय सेना हो। राष्ट्रिय एकता अक्षुण्णता र चाहिँ यो इन्टिग्रेसनको प्रोसेसमा नेपाली सेनाको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसले गर्दाखेरि यी जातीय क्षेत्रीय द्वन्द्वका यस्ता स्थितिहरू रहेको अवस्थामा र उसले सेक्युरिटी थ्रेट फिल गरेको छ भने उसले त्यो अवस्थामा चाहिँ सिभिलियन गभर्मेन्टबाट चाहिँ ती कुराहरूलाई चाहिँ नियन्त्रण गर्न सक्ने अवस्थामा भएन भने त हाम्रो त एकमात्र सङ्गठित शक्ति सेनाले त त्यो अवस्थामा चाहिँ त हस्तक्षेप गर्छ नै। तर त्यो पृष्ठभूमि चाहिँ निर्माण हुन्छ कि हुँदैन भन्ने मात्रै महत्त्वपूर्ण कुरा।
त्यसलाई फेरि
यदि चाहिँ आन्दोलन हुने र त्यसलाई चाहिँ राज्यले चाहिँ सरकारले चाहिँ दमन गर्न सक्दियो भने चाहिँ त सेना त्यो अवस्थामा त हेर्छ मात्रै,
राज्य प्रणाली फेरि यसरी पनि लागेको छ कि यो कार्यक्रमहरूलाई कसरी दबाउन सकिन्छ, डाइभर्ट गर्न सकिन्छ, त्यो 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 कोणबाट पनि खेलिरहेको छ फेरि।
प्रोपोगन्डा पनि गरिरहेको छ। एक्ज्याक्टली राज्य सत्ताले त सम्पूर्ण कुरा गर्छ, किनभने भोलि चाहिँ आन्दोलन 7 गते हुन्छ भने चाहिँ मान्छे 2 गते 3 गते आउँदै गर्दा उनीहरूलाई बाटोमा रोक्ने पनि हुन्छ, ए उनीहरूसँग चाहिँ हतियार लिएर आउँदैछन् भनेर प्रोपोगन्डा गर्ने पनि हुन्छ, राज्यले जे पनि गर्छ। अब त्यसलाई चाहिँ आम नागरिकले चिर्न सक्छ कि सक्दैन, आन्दोलन गर्ने अभियन्ताहरूले त्यसलाई चिर्न सक्छन् कि सक्दैनन्, महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो। त्यसले गर्दाखेरि किनभने आन्दोलन गर्ने भनेपछि बिना तयारीको आन्दोलन हुँदैन, तयारी पक्कै पनि भयो जस्तो देखिन्छ त्यहाँनिर, तर अब परिणाम कस्तो आउँछ भन्ने कुरा चाहिँ 7 गते पछिको चाहिँ जुन आन्दोलन हुन्छ त्यसबाट चाहिँ हामीले बुझ्न सक्छौँ, अनुमान गर्न सक्छौँ। तर अब यो जुन आम निराशा छ राजनीतिक नेतृत्व, राजनीतिक दल र त्यसपछि गएर चाहिँ यो प्रणालीप्रतिको चाहिँ जुन सामूहिक निराशा छ, त्यो सामूहिक निराशाले आम नागरिक सडकमा आउने स्थिति छ। किन भन्दाखेरि ट्याक्स तिरेको छ, डेलिभरी केही पनि छैन, पीडा त आम नागरिकले भोगिरहेको छ नि त।
हजुर हजुर
महँगी यति चर्को छ, आम्दानी छैन, पीडा त नागरिकले भोगिरहेको छ नि त। त्यसले गर्दाखेरि त्यो पीडाका बावजुद नागरिक यदि सडकमा आइदियो, काठमाडौँ चाहिँ यदि सडकमा चाहिँ उत्रिदियो भने चाहिँ त मलाई लाग्छ त्यसले चाहिँ एउटा सकारात्मक परिवर्तन दिन सक्छ, जहाँ विदेशीको कुनै टेको हुँदैन। किनभने नेपालका आजसम्मका जति पनि परिवर्तन भयो त्यो सबै परिवर्तन विदेशीको हात छ नि त। विदेशीको हात नभइकन नेपालमा चाहिँ यदि परिवर्तन भयो भने त्यो चाहिँ दिगो हुन्छ र त्यसले नेपाललाई चाहिँ एउटा शान्तिपूर्ण गन्तव्यतिर चाहिँ लिएर जान सक्छ।
हजुर उद्धव सर, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। अन्त्यमा यो जसरी गएको 7 अक्टोबरबाट इजरायल र हमास समूहबीच, इजरायल र प्यालेस्टाइन बीच युद्ध जारी छ, यो युद्धको असर विशेष गरी मध्यपूर्वका देशहरूमा देखिरहेका छन्। अब यो युद्धले नेपालमा चाहिँ, किनभने नेपाल रेमिट्यान्सले चलेको छ, लाखौँको सङ्ख्यामा नेपालीहरू खाडीमा गएर त्यहाँ काम गरिरहेका छन्, जीविकोपार्जन गरिरहेका छन्। यदि त्यो युद्ध अझ भड्किँदै गयो, त्यो अप्ठ्यारो परिस्थितिमा पुग्यो भने त्यसले नेपालमा कस्तो प्रकारको असर पार्ला प्रत्यक्ष रूपमा?
यसको बहुआयामिक असर पर्छ। त्यो युद्ध जति लम्बिँदै जान्छ त्यसको बहुआयामिक असर पर्छ। जस्तै यहाँले भन्नुभयो नेपाल रेमिटेन्सबाट चाहिँ चलिरहेको देश हो भनेर भने हो, आज 27% नेपालको जिडिपीमा रेमिटेन्सको कन्ट्रिब्युसन छ। त्यो रेमिटेन्स हामी अरब, मलेसिया होइन खाडी मुलुकबाट नै लिएर आएर चाहिँ चलाइरहेका छौँ। भनेपछि त्यो युद्ध स्केल अप हुँदै गयो भने चाहिँ हाम्रो चाहिँ नागरिकले त्यहाँ काम नपाउन सक्ने अवस्था र तिनीहरू नेपाल फिर्ता हुन सक्ने अवस्था पनि पक्कै रहन्छ। त्यो अवस्थामा हाम्रो जिडिपीमा चाहिँ रेमिटेन्सको कन्ट्रिब्युसन कम हुँदै जाँदाखेरि चाहिँ हाम्रो जुन राष्ट्रिय आय हो त्यो आय नै कमजोर हुन सक्छ, आर्थिक प्रभाव चाहिँ त्यसको प्रत्यक्ष रूपमा पर्ने नै छ भने। दोस्रो भनेको त्यो युद्ध के का लागि हो, बडो महत्त्वपूर्ण छ त्यहाँनिर। त्यो युद्ध पहिलो भनेको इजरायल भन्ने चाहिँ देशलाई जोगाउनको लागि हो, अर्थात् संसारमा यहुदीहरूको एउटा देश पनि छ, त्यो यहुदीहरूको देशलाई जोगाउनको लागि हो। र दोस्रो भनेको त्यो सभ्यताको लडाइँ हो, यहुदी र इस्लामको बिचको लडाइँ हो त्यो, होइन। त्यो भूमिलाई यहुदीले चाहिँ आफ्नो भनेर चाहिँ देशैको रूपमा स्थापित गरेर चाहिँ 1947देखि आजसम्म आइरहेको छ भने त्यो चाहिँ यहुदीहरूको होइन, त्यो इस्लामको हो भनेर इस्लामले त्यसलाई चाहिँ कब्जा गर्न चाहिँ खोजिरहेको अवस्था हो। हमास त्यसैको प्रतीकको रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ अर्को सभ्यताको लडाइँ हो। सभ्यताको लडाइँ अल्टिमेटली क्रिस्चियनहरू अथवा वेस्टर्नहरू के चाहन्छ त त्यहाँ भन्दा वेस्टर्नहरूले त्यहाँको जुन एक्सट्रिमिस्ट छ, इस्लाम एक्सट्रिमिस्ट अथवा चाहिँ इस्लामको जुन रेडिकलाइजेसन भएको छ त्यो रेडिकलाइजेसनलाई चाहिँ न्यूनीकरण गर्ने, त्यसका लागि इरानको डिन्युक्लियराइजेसनको प्रोसेससम्म चाहिँ अमेरिकनहरूको स्ट्राटेजी छ, वेस्टर्नहरूको स्ट्राटेजी छ र इजरायल मार्फत चाहिँ मध्यपूर्व अरब लगायतको यो जति पनि चाहिँ क्षेत्र छ त्यहाँ जति पनि चाहिँ इस्लाम अतिवाद भएको छ त्यो इस्लाम अतिवादलाई सक्नको लागि त्यो युद्ध अन्तिममा गएर इरानसँग ठोक्किने र इरानलाई पनि डिन्युक्लियराइज गर्नेसम्मको चाहिँ त्यो युद्ध जानेवाला छ र यो युद्ध यसै थम्नेवाला छैन, हैन। एउटा पाटो त्यहाँनिर देखिन्छ र त्यो पाटोमा चाहिँ वेस्टर्नहरू सफल हुन्छन् कि हुँदैनन् त्यो अलग कुरा हो। यदि वेस्टर्नहरू सफल भए भने त्यो वर्ल्ड डिरेडिकलाइज हुन्छ है। यदि चाहिँ सफल भएन भने त्यो रेडिकलाइजेसनको प्रोसेस अगाडि जाँदै गर्दाखेरिमा चाहिँ त भोलि त्यसको प्रभाव भनेको चाहिँ नेपालमा पनि रेडिकलाइजेसन्सको प्रोसेसमा जान सक्छ, चाहे त्यो जातिको नाममा होस्, चाहे त्यो धर्मको नाममा होस्, कुनै पनि नाममा अर्को रेडिकलाइजेसन्सको हामीले सम्भावना त्यहाँनिर पनि देखिन्छ। भने यदि त्यहाँनिर रेडिकलाइजेसन चाहिँ डिरेडिकलाइजेसन सफल भयो अर्थात् अतिवादलाई उनीहरूले न्यूनीकरण गर्न सफल भयो भने त्यहाँको जुन मेसोपोटेमियाको चाहिँ पुरानो सभ्यता हो त्यो सभ्यतामा कसले कब्जा गर्ने भन्दाखेरि त्यहाँनिर मेसोपोटेमियाको सभ्यतामा चाहिँ तपाईँको सनातन सभ्यता त त्यहाँ जान सक्दैन। भनेपछि त्यहाँनिर फेरि क्रिस्चियन मिसनरी गरेर चाहिँ तपाईँको त्यो जुन इस्लाम वर्ल्डलाई छ तपाईँको क्रिस्चियनिटीको प्रोसेसमा लिएर जाने र क्रिस्चियन सभ्यतालाई नै त्यहाँनिर इस्टाब्लिस गर्ने। त्यसकारण त्यहाँनिर क्रिस्चियन सभ्यता इस्टाब्लिस हुन्छ भने नेपालमा त्यसको 2-3 दशकमा चाहिँ नेपाल पनि एउटा चाहिँ सांस्कृतिक अतिक्रमणको चाहिँ अन्तिम चाहिँ बिन्दुमा पुग्नेछ। नेपाललाई अर्को सांस्कृतिक अतिक्रमणमा चाहिँ त्यसको चाहिँ युद्धको प्रभावले चाहिँ नेपाललाई पनि सांस्कृतिक अतिक्रमणमा चाहिँ पुर्याउन सक्ने अवस्थामा चाहिँ देखिन्छ। भने राजनीतिमा चाहिँ त अब प्रत्यक्ष रूपमा चाहिँ नेपालको राजनीति भनेको चाहिँ यी युद्धहरू सँगसँगै चाहिँ तपाईँ जुन चाहिँ शक्ति राष्ट्रको पुछार समाउनु भएको छ उसले तपाईँलाई जतातिर लिएर जान्छ तपाईँ त्यतै जानुपर्ने हुन्छ। राजनीतिक प्रभाव त्यति ठुलो रूपमा पर्नेछ। त्यो त हामीले युक्रेन युद्धदेखि नै देखिहाल्यौँ कि नेपालले रुससँग पनि त्यत्रो राम्रो सम्बन्ध र हाम्रो नेपालमा चाहिँ रुसले कति चाहिँ विकास निर्माणको कार्य गरेको रुसलाई छोडेर चाहिँ जबसम्म हाम्रो चाहिँ साँच्चै भन्यो भने सामान्य चाहिँ दौते सम्बन्ध पनि नभएको युक्रेनसँग हामीले उसको पक्षमा चाहिँ उभियौँ पर्यो।
उभिनु पर्यो।
कसका कारणले भन्दाखेरि शक्ति राष्ट्रका कारणले गर्दाखेरि। भोलि हामी चाहिँ शक्ति राष्ट्रले चाहिँ होइन तिमीहरू चाहिँ हमाससँग उभियो भने हामी हमाससँग उभिनुपर्ने हुन्छ, होइन तिमीहरू इजरायलको पक्षमा उभियो भने इजरायलको पक्षमा उभिनुपर्छ, होइन तिमीहरू अरब वर्ल्डको विपक्षमा उभियो भन्यो भने चाहिँ हामी अरब वर्ल्डको विपक्षमा उभिनुपर्छ भने हाम्रा लाखौँ चाहिँ त्यहाँ गएका चाहिँ मानिसहरूलाई चाहिँ हामीले कसरी उद्धार गर्ने? त्यसो यसको मल्टिपल प्रभावहरू चाहिँ छन्।
हैन। त्यो मल्टिपल प्रभावबाट चाहिँ हामी आफू कसरी जोगिने भन्ने कुराहरूमा चाहिँ त वास्तवमा चाहिँ नेतृत्वले, नीतिले र राजनीतिले चाहिँ यो गम्भीर मन्थन गर्ने चाहिँ स्थिति आएको छ। यसमा चाहिँ त साँच्चै भन्ने हो भने चाहिँ आम नेपालीहरूको एउटा कन्सेन्सस जरुरी छ। म त साँच्चै के भन्छु भन्दाखेरि जुन आज आन्दोलन गर्छु भन्ने शक्ति छ नि, त्यो आन्दोलन गर्छु भन्ने शक्ति, हाम्रो राजनीतिक दल र त्यसपछि गएर जति पनि चाहिँ हाम्रो पहिचानवादीहरू अथवा चाहिँ क्षेत्रीय शक्तिहरू जति छन्, वास्तवमा नेपाल अब एक ठाउँमा चाहिँ उभिएर नेपालका मूल समस्याहरूको बारेमा चाहिँ मन्थन गरेर एउटा चाहिँ कन्सेन्सस नबनाउने हो भने हामी त्यति सहज रूपमा चाहिँ अगाडि जान सक्छौँ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसले गर्दाखेरि नेपाल सङ्कटमा छ। यो सङ्कटलाई समाधान गर्ने भनेको आम नागरिकको चाहिँ सचेतनाले हो। आम नागरिक सचेत हौँ र यो राष्ट्रको पक्षमा चाहिँ कुनै दिन उभिन पर्छ भने हामी सबैजना एक ठाउँमा उभिएर चाहिँ वास्तवमा यो राष्ट्रलाई सुन्दर, समृद्ध र चाहिँ एउटा शान्तिपूर्ण चाहिँ रूपमा अगाडि जानको लागि वास्तवमा चाहिँ आम पब्लिक, आम नागरिक र आम चाहिँ राजनीतिक चाहिँ कर्मीहरूको बिचमा चाहिँ एक खालको त्यो चेत जरुरी छ भन्ने मलाई लाग्छ।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारप्रति धेरै धेरै आभार प्रकट गर्दछु।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि पनि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
Himal Online TV.